Hello everyone, welcome back to my channel and thank you for watching and loving my previous videos. र आज पनि म क्लास 12 को च्याप्टर 16 मा रहेको म्याग्नेटिक फिल्ड भन्ने च्याप्टरबाट एकदमै इम्पोर्टेन्ट टपिकलाई लिएर आएको छु। आजको हाम्रो टपिक छ force on a current carrying conductor. र टपिकलाई सुरु गर्नु अघि म गएको लेक्चरलाई थोरै रिक्याप गर्न चाहन्छु। उक्त टपिकमा हामीले लोरेन्ज फोर्सबारे डिस्कस गरेका थियौँ। कुनै पनि करेन्ट क्यारिङ कन्डक्टरको एक्रसमा हामीले लगेर एउटा चार्जलाई चाहिँ मुभ गरायौँ भने उक्त चार्जले चाहिँ फोर्स एक्सपिरियन्स गर्थ्यो। सो उक्त फोर्सलाई नै हामी लोरेन्ज फोर्स भन्थ्यौँ, किनभने उक्त करेन्ट क्यारिङ कन्डक्टरले चाहिँ म्याग्नेटिक फिल्डलाई जेनेरेट गरेको हुन्थ्यो र उक्त म्याग्नेटिक फिल्डहरूले चाहिँ लोरेन्ज फोर्सलाई डेभलप गर्थ्यो, जसको कारणले गर्दाखेरि चाहिँ उक्त चार्ज डिफ्लेक्ट हुन्थ्यो। र थप हामीले उक्त लेक्चरमा धेरै बेसिक कुराहरूका बारेमा डिस्कस गरेका थियौँ। यदि तपाईँहरूले त्यो भिडियो हेर्न छुटाउनु भएको छ भने भिडियोको लिङ्कलाई डिस्क्रिप्सन बक्समा राखिएको छ, एकचोटि गएर त्यो भिडियोलाई अवश्य हेर्नुहोला। ल त अब लागौँ आजको हाम्रो टपिकतर्फ। आज पनि हामी फोर्सकै बारेमा डिल गर्छौँ, तर आज डिस्कस गरिने फोर्स चाहिँ एउटा चार्जमा नभएर धेरैवटा चार्जेसका लागि चाहिँ डिस्कस गर्छौँ, किनभने करेन्ट क्यारिङ कन्डक्टर भन्ने बित्तिकै धेरैवटा चार्ज बगेको बुझ्न सकिन्छ। मानौँ यहाँ हामीसँग एउटा कन्डक्टर छ र यहाँ चाहिँ करेन्ट बगेको छ र करेन्ट चाहिँ यसरी यो डिरेक्सनतिर बगेको छ भने हामीलाई थाहै छ the rate of flow of charge is called current. अब हामीले यो कन्डक्टरलाई लगेर म्याग्नेटिक फिल्डभित्र लगेर राख्ने हो भने यहाँ भएका सबै चार्जहरूले चाहिँ फोर्स एक्सपिरियन्स गर्दछ। हामी यो कुरालाई फ्लेमिङ्स लेफ्ट ह्यान्डद्वारा चाहिँ भन्न सक्छौँ। यहाँ हामी देख्न सक्छौँ इन्डेक्स फिङ्गर चाहिँ म्याग्नेटिक फिल्डको डिरेक्सनलाई पोइन्ट आउट गर्छ, जुन चाहिँ इनवर्ड छ भने मिडल फिङ्गरले चाहिँ चार्जको डिरेक्सन दिएको हुन्छ, चार्जको मोसनको डिरेक्सन, जुन चाहिँ चार्जको मोसनको डिरेक्सनमा छ भने थम फिङ्गरले चाहिँ लोरेन्ज फोर्सको डिरेक्सन दिएको हुन्छ, सो जुन चाहिँ अपवर्ड छ भने यो केसमा फोर्स चाहिँ अपवर्ड फेल्ट भएको हुन्छ। र अब यहाँ भएका इच एन्ड एभ्री चार्जले पाएको फोर्सलाई हामीले समअप गर्ने हो भने कन्डक्टरमा लागेको फोर्स हामी अब्टेन गर्न सक्छौँ र त्यो फोर्स कति हुन्छ भनेर क्यालकुलेसन्स गर्नको लागि हामीलाई एउटा एक्सप्रेसन चाहिन्छ, जुन एक्सप्रेसनलाई आज हामी डिराइभ गर्नेछौँ। ल त अब लागौँ यसको डेरिभेसनतर्फ। यहाँ मैले एउटा फिगरलाई प्रेजेन्ट गरेको छु। यो फिगरमा हामी देख्न सक्छौँ एउटा कन्डक्टरलाई चाहिँ एक्रस the magnetic field राखिएको छ, जसमा चाहिँ I current बगेको छ भने हामी देख्न सक्छौँ उक्त कन्डक्टरको लेन्थ चाहिँ एल छ। र हामीलाई योभन्दा अघिको लेक्चरबाट के कुरा थाहा छ भने कुनै पनि एउटा चार्जले चाहिँ कति फोर्स एक्सपिरियन्स गर्छ भन्ने कुरालाई हामीले क्यालकुलेट गरिसकेका छौँ र उक्त फोर्सलाई हामी एफ युनिट भनेर डिनोट गरौँ, अर्थात् युनिट चार्जले एक्सपिरियन्स गरेको force which is equal to BQ V D sine theta. So यहाँ भिडी भनेको अरू केही नभएर ड्रिफ्ट भेलोसिटी हो र हामीले यसका बारेमा क्लास 11 मा नै पढिसकेका छौँ। सो रिभिजनको रूपमा मैले यहाँ ड्रिफ्ट भेलोसिटी के हो भन्ने कुरालाई लेखेको छु। ड्रिफ्ट भेलोसिटी भनेको चाहिँ कन्डक्टरभित्र फ्री इलेक्ट्रोन्सहरूले एक्सटर्नल इलेक्ट्रिक फिल्डको प्रेजेन्समा एक्वायर गर्ने एभरेज भेलोसिटी हो र यो कुरालाई हामी यो फिगरबाट बुझ्न सक्छौँ। मानौँ एउटा कन्डक्टर छ भने त्यसमा चाहिँ करेन्ट I बगेको छ यसरी यो डिरेक्सनमा भने इलेक्ट्रोन्सहरू चाहिँ ड्रिफ्ट भेलोसिटीको कन्डिसनमा हुन्छ र यस्तो अवस्थामा हामी इलेक्ट्रोनहरूको भेलोसिटीलाई चाहिँ ड्रिफ्ट भेलोसिटी भन्छौँ, जसलाई चाहिँ हामीले भिडीले रिप्रेजेन्ट गर्ने गर्छौँ। र यहाँनिर हाम्रो केसमा पनि त्यही नै हो, एउटा कन्डक्टर छ जसमा चाहिँ करेन्ट I बगेको छ भने अब त्यहाँ भएका इलेक्ट्रोनहरू भने चाहिँ ड्रिफ्ट भेलोसिटीको कन्डिसनमा हुन्छ। यी कुराहरू हाम्रो डेरिभेसनको पाटो भने होइनन्, हामीले जस्ट रिभिजन गरेका हौँ। त्यस्तै गरी फिगरमा थिटा भन्ने चिज कहीँ देखिँदैन, तर यहाँ साइन थिटा कसरी आयो भन्ने प्रश्न हुनसक्छ। हामीले एकदमै ख्याल गर्नुपर्छ, म्याग्नेटिक फिल्डसँग चाहिँ हामीले कन्डक्टरलाई केही एङ्गल बनाएर राखेका छौँ। सो हामी यहाँ देख्न सक्छौँ यो एङ्गल नै थिटा हो। अब यहाँनिर हामीले एकदमै इम्पोर्टेन्ट कुरालाई ख्याल गर्नुपर्ने हुन्छ। यदि युनिट भोल्युममा चाहिँ एन नम्बर अफ चार्जेसहरू थिए भने भी भोल्युममा कति नम्बर अफ चार्जेस हुन्छन् त? N times V number of चार्जेसहरू हुन्छ, जसलाई चाहिँ हामी n times A times L गर्न सक्छौँ, किनभने भोल्युम भनेको एरिया इन्टु लेन्थ हो।
र यो कुरा चाहिँ कुनै पनि एल लेन्थको कन्डक्टरमा भएको टोटल नम्बर अफ चार्जेस हो। अब हामीले भर्खरै यहाँनिर युनिट चार्जले एक्सपिरियन्स गर्ने फोर्सलाई लेखेका छौँ। यसलाई हामी इक्वेसन वानले नोट गरौँ र यहाँनिर हामीले टोटल नम्बर अफ चार्जेसलाई पनि निकालिसक्यौँ। त्यसो हो भने त यहाँ भएका सबै चार्जेसहरूले चाहिँ कति म्याग्नेटिक फोर्स एक्सपिरियन्स गर्छ भन्ने कुरालाई हामी सहजै क्यालकुलेट गर्न सक्छौँ। Then total number of magnetic force experienced by all the charges is given by F is equal to NAL times unit चार्जले experience गरेको फोर्स भनेको BQ V D sine theta हो। सो हामी यसलाई N times Q A VD times BL sine theta पनि लेख्न सक्छौँ। त्यस्तै गरिकन हामीले क्लास 11मा ड्रिफ्ट भेलोसिटीको एक्सप्रेसनलाई डिराइभ गरिसकेका छौँ, जुन हुन आउँछ VD is equal to I by N times A times Q। तसर्थ आई भनेको हुन आउँछ एनएक्यु भिडी। तसर्थ हामी यो ब्राकेटभित्र रहेको टर्मलाई आई लेख्न सक्ने भयौँ। सहजताको लागि हामी यसलाई इक्वेसन टू भनेर सेभ गरौँ र हामीले भर्खरै ड्रिफ्ट भेलोसिटी अनुसार करेन्टलाई डिफाइन गरेका छौँ। यसलाई हामी इक्वेसन थ्री भनेर सेभ गरौँ। So from equation 2 and 3, F is equal to I times BL sine theta। र यो कुरा नै हाम्रो required force experience by the current carrying conductor हो। भर्खरै मात्रै कुनै पनि करेन्ट क्यारिङ कन्डक्टरले कति फोर्स एक्सपिरियन्स गर्छ भन्ने कुरालाई हामीले अब्टेन गऱ्यौँ र अब कुरा आउँछ यसलाई हामी भेक्टर नोटेसनमा कसरी लेख्छौँ। So F vector is equal to कुनै पनि कन्डक्टरमा बहेको करेन्ट कन्सटेन्ट हो, त्यसलाई हामी बाहिर लेखौँ भने यहाँ दुईवटा भेक्टर क्वान्टिटीको क्रस प्रोडक्ट हुनुपर्छ, जुन हुन आउँछ L vector cross B vector। र यहाँ यो फोर्सको डिरेक्सन कता भन्ने कुरालाई हामी फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुलबाट डिफाइन गर्न सक्छौँ। हामी यहाँ देख्न सक्छौँ, म्याग्नेटिक फिल्डको डिरेक्सन यसरी अगाडिपट्टि छ, अर्थात् यो इन्डेक्स फिङ्गरले चाहिँ म्याग्नेटिक फिल्डको डिरेक्सनलाई दिन्छ, जुन कुरा अगाडिपट्टि छ भने हामी देख्न सक्छौँ करेन्ट यसरी कन्डक्टरबाट अपवर्ड फ्लो भएको छ भने यो मिडल फिङ्गरले करेन्टको डिरेक्सनलाई देखाएको छ भने यो थम फिङ्गरले चाहिँ हाम्रो डिरेक्सन अफ फोर्स दिने भएको कारणले यो यसरी इनवर्ड लागेको छ भित्रपट्टि, अर्थात् यहाँनिर चाहिँ यो फोर्स इनवर्ड हुन्छ। अब अन्त्यमा कुरा गरौँ हामी यसको स्पेसल केसेसहरूको। सो यो कुराको दुईवटा स्पेसल केसेसहरू छन्, जसको केस नम्बर वान हुन आउँछ if the conductor is parallel or anti-parallel to the field, that is, if theta is equal to 0 degree and theta is equal to 180 degree। यो अवस्थामा F हुन आउँछ IBL sin 0 degree। यो केसमा हुन आउँछ F is equal to IBL sin 180 degree। यो दुवै केसमा F को भ्यालु चाहिँ 0 हो। त्यस्तै गरी केस टूमा हामी भन्न सक्छौँ when the conductor is placed perpendicular to the magnetic field, that is, if theta is equal to 90 degree, so यो केसमा F हुन आउँछ IBL sin 90 degree। So sin 90 को भ्यालु चाहिँ 1 हुन आउँछ। तसर्थ हाम्रो एक्सप्रेसनमा रहन्छ IBL, which is maximum force। र मलाई पूर्ण विश्वास छ, आजको लेक्चर एकदमै फ्रुटफुल अनि हेल्पफुल रह्यो। यस्तै यस्तै इन्ट्रेस्टिङ लेक्चरको लागि यो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला। म नेक्स्ट टपिकमा टर्क अन रेक्टेङ्गुलर करेन्ट लुपलाई डिल गर्नेछु। त्यतिन्जेलसम्मलाई म बिदा माग्दछु। हस् त, धन्यवाद। Take care and keep watching Edu Sansar।